आज हामी कीर्तिपुरदेखि कलङ्की हुँदै नयाँ बसपार्कसम्मको पैदल यात्रा गरेका थियौँ। कीर्तिपुरदेखि 20 मिनेट पैदल यात्रा र कलङ्कीदेखि नयाँ बसपार्कसम्म 20 मिनेटको बस यात्रा गरेका हौँ। दशैँमा घर जानेहरूको घुइँचो थियो भने कलङ्कीदेखि बसपार्कसम्मको सडक किनारमा मानिसहरूको लाइन लागेको थियो। हामी विभिन्न तस्बिरहरू हाम्रो क्यामेरामा कैद गर्दै बसपार्कतिर लागेका थियौँ। घर जानेहरूको लामो लस्करसँगै सडक किनारमा बसको प्रतीक्षामा बसिरहेका सम्पूर्ण सर्वसाधारणहरूको हामीले अवलोकन गरेका थियौँ।
हेलो गाइस, नमस्ते, welcome to my YouTube channel एन-आर रावत YouTube च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी एउटा यस्तो भ्लग बनाउँदैछौँ है।
अम्मा खाइरहेको छ अम्मा।
अहिले रुमबाट निस्किँदैछौँ, कलङ्कीसम्म जाँदैछौँ हामी। अहिले भर्खर अम्बा खाइरहेछौँ। के खाइरहेछौँ रे?
अम्बा।
के खाइरहनु बाबु छ?
अम्लु।
कहाँ जानु लागिरहेछौँ हामी?
ए म्यामको
हामी कलङ्कीसम्म जाँदैछौँ। बाँकी पछि है केटा, अहिले आउँदा देखिरहेको त्यही भएर। हाई गर त।
के भ्लग बनाउँदै हिँड्यौ कि आज त?
मेरो भ्लगमा यसो गर्नु न, यहाँ सपोर्ट गर्नु न मेरो भ्लगलाई। एन-आर रावत भनेर सर्च गर्नु। हाई गाइज, अहिले हामी यो के भन्छ यसलाई, भरोसा यसलाई के भन्छ रे? यसलाई के भन्छ के यो ठाउँलाई?
यो ठाउँलाई चाहिँ
ट्विङ्कल पार्क।
यो गर्लफ्रेन्ड बोयफ्रेन्ड घुमाउने पार्क।
अहिले हामी चाहिँ यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड घुमाउने पार्कमा आएको छौँ है। किर्तिपुरको चाहिँ यो किर्तिपुर नगरपालिकाको ट्विङ्कल पार्क भन्छन् यसलाई होइन। अहिले बच्चाहरू खेल्दा रहेछन्, कहिले काहीँ गर्लफ्रेन्ड र बोयफ्रेन्डहरू आएको हुन्छन्, तर
गर्लफ्रेन्ड बोयफ्रेन्ड थोरै अगाडि छ,
ए अगाडि रहेछ। अहिले हामी आएको छौँ, पछाडि त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू बस्ने ठाउँ पनि देखाउँछौँ अहिले। अहिले हामी चाहिँ यो ट्विङ्कल पार्क भनेको ट्विङ्कल भएको मिनिङ चाहिँ के हो बड्डो थाहा होइन?
ट्विङ्कल ट्विङ्कल लिटल स्टार भन्ने खेल्ने बच्चा बच्ची घुमाउने ठाउँ त्यही होइन त?
ए हो, त्यही चाहिँ मिनिङ लिएर चाहिँ बच्चा बच्चीहरू खेल्ने पार्क भएर होला है।
त्यही अर्थ थाहा छैन।
म खतरा देखाउँछु तपाईँलाई एउटा ठाउँ,
बोर्डिङ पढ्ने मान्छेले ट्विङ्कल ट्विङ्कल पढाउँदाखेरि त थाहा
मोबाइल ठाउँ छ केटा हो होइन। पछाडिको सिन चाहिँ खतरा छ है,
पानीको
तर खतरा आएको छ नि
ब्याकग्राउन्ड हाम्रो छ।
उताको के हेर न बटो, हेर न पछाडि। हौ अहिले हामी यो जङ्गलभित्र आएको छौँ। ठ्याक्क पारेर माथि हाम्रो लेकतिर चाहिँ बिचाटो गोरु बाख्रा चराउन गयो जस्तो फिल भइरहेछ होइन। यो किर्तिपुरको चाहिँ पार्क हो है। यहाँ आउँदाखेरि जहिले पनि यस्तै अनुभव हुन्छ है केटा हो होइन। यो ठाउँ नै यस्तै छ क्या, यहाँ यस्तै अनुभव हुन्छ यो ठाउँमा। त्यो भएर म यहाँ जो प्रायः आउँछु, तर आउँदा मलाई चाहिँ अलि मजा हुन्छ नि, आनन्द फिल हुन्छ क्या यो ठाउँ। किन भन्दाखेरिमा अलि जङ्गल भएर पनि होला, अनि त्यस्तै त्यस्तै भिडसिड हुन्छ, त्यही भएर मजा आउँछ क्या है। यहाँ पछाडि जङ्गल पनि छ है खतरा पारेको, त्यही भएर मजा आउँछ। अनि म तपाईँलाई देखाउन चाहन्छु यहाँको किर्तिपुरबाट, यहाँबाट चाहिँ किर्तिपुर समथिङ यतापट्टिको भाग चन्दागिरीभन्दा तलको भागहरू चाहिँ राम्रोसँग देखिन्छ क्या। म तपाईँलाई त्यो देखाउँछु है, त्यो चाहिँ तपाईँहरू मजाले हेरिदिनु होला। अहिले बाटो पनि अप्ठ्यारो टाइपको, त्यसपछि आएर यहाँ त्यस्तै लाग्छ। अनि यो किर्तिपुरका यो जङ्गल छ होइन, यस्तो खालको जङ्गल छ, यी तपाईँ देख्न सक्नुहुन्छ होइन।
झुलङ्गे पुल रेस्टुरेन्ट हो यो।
अनि अगाडि झुलेङ्गे पुलभन्दा अलि हामी पछाडिपट्टि छौँ। यहाँ आउँदा बित्तिकै अलि अर्कै खालको फिल हुन्छ क्या, टक्क बाहिर जङ्गलतिर आएको जस्तो, गाउँघरतिर आएको जस्तो फिल हुन्छ होइन। यो ठाउँ भनेको सहरभन्दा अलि फरक मजा आउँछ। यहाँको के छ र अगाडि झुलुङ्गे पुल छ होइन, त्यही भएर मलाई मजा आउँछ है।
झुलङ्गे पुल।
कस्तो लाग्यो?
यहाँ रेस्टुरेन्ट छ यता। तपाईँहरू चाहिँ मोमो चाउमिन खान होइन, बियर सियर खान चाहिँ मनपर्छ भने आउनु होला।
मोमो चाउमिन
किर्तिपुरमा नेवारी खाजा पाइन्छ यहाँ प्रायः जसो। नेवारी खाजाले प्रसिद्ध ठाउँ कता हो भनेर किर्तिपुर हो भन्छ के। दही पाउने ठाउँ कहाँ हो भन्दाखेरिमा भक्तपुर भन्छ होइन, जुजु के जोजो हो कि के भन्छ, त्यस्तै यहाँ पनि छ बाबा। हेलो गाइस, अहिले हामी टक्क पारेर यहाँबाट झुलुङ्गे पुलबाट कलङ्कीतिर हिँड्दैछौँ है। फेरि हिँडेर हामी काठमाडौँभरि हिँडेर घुमिदिन्छौँ क्या कहिलेकाहीँ होइन। गफ फेरि ननस्टप दिइहाल्ने हो फेरि होइन, सानोतिनो गफतिर पुग्दैन नि त। यहाँबाट हामी अहिले मेन रोडबाट निस्किन्छौँ। त्यहाँ म 3-4वटा गाडी रिजर्भ गरेर राखेको छु। मान्छेहरूले चाहिँ टिकट सिकट काटेर घर पठाइदिन्छु। म हिँड्न सक्छु, कपाल पनि चिल्याउँदो यहाँ जौडा पऱ्यो के भन्नु। कि पुग्नलाई एकदमै छोटो बाटो छ कि किर्तिपुरबाट हामी हिँडेर जान्छौँ जहिले पनि 20 मिनट 15 मिनट अलिक धेरै लाग्ला, अलि मजा आउँछ यहाँबाट हिँडेर जानलाई। झुलुङ्गे पुलबाट अलि भित्र छिर्यो भने यो गल्लीमा चाहिँ अलि आनन्दमय।
किर्तिपुरबाट हिँडेको करिब 20 मिनेटपछि कलङ्की चोक पुगेका थियौँ। त्यहाँ दशैँ तिहार मनाउन जानेहरू बसको प्रतीक्षामा सडक किनारमा बस्नु भएको थियो। आफ्नै सुरमा र आफ्नै तालमा गाउँघरको सपना बुन्दै सडकमा बस्नु भएको थियो।
गाडीहरू यस्तो प्याक आइरहेछन्, घर जानेहरू मान्छे यति धेरै भिड छ यहाँ कलङ्कीमा होइन। भिड बसारमा त कति धेरै होला यार, कलङ्कीमा त धेरै छ भिड होइन। सडकको छेउ किनारमा यति धेरै भिड छ भने फेरि
कलङ्कीमा घर जानेहरूको भिड देखेर बसपार्कमा कस्तो भिड होला भनेर हामीले महसुस पनि गरेका थियौँ। सुरक्षाकर्मीको बाक्लो उपस्थितिमा यात्रालाई सहज बनाइएको रहेछ। हामी कलङ्की वारपारका दृश्यहरू अवलोकन गर्दा त्यो कुरा सहजै देख्न सकिन्थ्यो।
गाडीको प्रतीक्षामा हुनुहुन्छ।
दसैँको भिडियो
हजुर, के छ, सन्चै हुनुहुन्छ? कता जानु लाग्ला?
म मान्छे आउन आएको गाडीमा
ए कता तपाईँको?
मेरो बर्दिया।
कलङ्कीबाट बसको 20 मिनेट यात्रा गरेपछि कलङ्की, सीतापाइला, स्वयम्भू, बालाजु, माछापोखरी हुँदै बसपार्क पुगेपछि त्यहाँको अवस्था हामीले अवलोकन गरेका थियौँ। काठमाडौँको नयाँ बसपार्कबाट लामो यात्रामा जानेहरू पहिलेको वर्षभन्दा धेरै नै कम थिए। यसको कारण केही समय अगाडि आएको अविरल वर्षा र सडकको अवस्था हो भनेर तथ्याङ्कले पनि देखाएको छ। नयाँ बसपार्कको टिकट काउन्टरमा टिकट काट्नेहरूको भिड थियो, तर पनि टिकट पाउने अवस्था थिएन। टिकट पाउन पनि त्यति सजिलो थिएन। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका टिकट काउन्टरहरू भने खाली नै देखिन्थे। बसपार्कको प्रतीक्षालयमा बसको प्रतीक्षा गरिरहेकाहरू मन र मुटुलाई दह्रो बनाएर यात्रा गर्न आतुर देखिन्थे। काखमा बच्चा र काँधमा सामान बोकेर बसको नम्बर खोज्दै बसपार्कमा भौतारिरहेका पनि थिए। सम्पूर्ण नेपाली आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई बडा दशैँ 2081 को हार्दिक मङ्गलमय शुभकामना। स्वस्थ, व्यस्त र मस्त रहनुहोला। यात्रामा सचेत पनि रहनुहोला।
कलङ्कीको चोकमा छौँ अहिले हामी। यहाँ अहिले दसैँको रमझम लागिरहेको छ, घरतिर जाने गाडीहरूको एकदमै लाइन छ होइन, यति धेरै लाइन छ, पुरुषहरू यति धेरै मान्छेहरूको भिड लागिरहेको छ यहाँ होइन, यस्तो भिड छ अहिले घर जानेहरूको एकदमै भिड लागिरहेको छ। अहिले हामी कलङ्की ठ्याक्कै चोकनिर छौँ। यताबाट देखा त, यताबाट यो कलङ्कीको टक्क चाइनाले बनाइदिएको पुल हो यो होइन, कहिले अन्डरग्राउन्ड छ। कलङ्की अन्डरग्राउन्ड भनेर चिनिन्छ कि काठमाडौँको एक मात्र अन्डरग्राउन्ड हो अहिले होइन, नागढुङ्गा पछि बन्दैछ, यो काठमाडौँको एक मात्र अन्डरग्राउन्ड हो, चाइनाले बनाइदिएको है केटा हो। माथितिर चाहिँ यो सन्तिक कालीमाटी जान सक्नुहुन्छ, यहाँबाट बल्खु जान सक्नुहुन्छ, यहाँबाट बसपार्क जान सक्नुहुन्छ भने यहाँबाट चाहिँ घर जान सक्नुहुन्छ के, यहाँबाट चाहिँ तपाईँहरू घर जान सक्नुहुन्छ। अहिले आउँथ्यो। हेलो नमस्ते गाइस, अहिले हामी कलङ्कीमा छौँ होइन,
बाटो नै याद नभएर भौतारिएर लास्टमा पुलिसहरूलाई सोधेर बल्ल हामी बल्खु जाँदैछौँ।
तर हामी
तर मलाई लागेको भनेको के भने चाहिँ एउटा डिरेक्सनवाला इन्डिकेटर राम्रो डिरेक्सनवाला चाहिँ उता चोकमा राख्नु पर्थ्यो, डिरेक्सनहरू राख्नु पर्थ्यो, त्यो राखेको देखिएन।
बल्खुतिर जाँदैछौँ।
त्यसको कारणले गर्दा धेरैजना व्यक्तिहरूले दुःख पाइरहेका छन् भन्ने भन्ने छ मेरो। त्यस्तै हामीमा पनि एक पऱ्यौँ, हामी पनि त्यस्तै दुःखमा पऱ्यौँ। त्यही हो।
होइन, तपाईँ गलत बोल्दै हुनुहुन्छ। त ठिकै छ केटा हो, हामी अहिले बल्खुतिर जाँदैछौँ होइन। यहाँ एकदमै राम्रो ठाउँ छ यो, कलङ्कीमा छ होइन। यहाँ चाइनाले बनाइदिएको एक मात्र अन्डरग्राउन्ड सडक हो यो। खतरा तरिकाले गाडी गइरहेको छ यहाँ होइन, यी हेर्न सक्नुहुन्छ तपाईँ। अहिले रातिको 12 बजिसकेको अवस्था छ होइन, ठ्याक्क 12 बजेको छ अहिले रातिको होइन। हामी कलङ्कीमा अझै पनि सङ्घर्ष गरिरहेका छौँ। बाबुराम सर, यसको बारेमा के भन्नु छ भने दुई चार शब्द दिइहालौँ त।
के भन्ने त?
हेलो गाइस, नमस्ते। अनि हासो कोनिचिवा, वाताशी नो नामाए वा रावत नम्बर देश, वाताशी नो कलङ्की देशका होइन। अहिले अँध्यारो आएको छैन। ओ उता यता लाइट जला त, ओ यता लाइट जलाइरहेको छ हाम्रो सुटिङ क्यामेराम्यान। यता फोकस, यता फोकस,
Focus focus focus.
Focus, एकदमै फोकस। हामी बकवास कुरा छोड्यौँ होइन, अब हामी पोइन्टमा जाउँ होइन। अब हामी कलङ्कीबाट किर्तिपुरतिर जाँदैछौँ है। अहिले रातिको ठ्याक्क 1 बजेर 3 मिनट भइसकेको छ। यहाँ चाहिँ मान्छेहरूको यति धेरै भिड छ, घर जानेहरूको भिड छ होइन। गाडीहरू चाहिँ पाइरहेको छैन नि। हामी हिँड्ने बाटोमा पनि बाइक कुदिरहेछन् क्या अहिले, यस्तो अवस्था आइरहेको किन हो खोइ। कुद्ने ठाउँमा गाडी कुद्नु भएन, गाडी कुद्ने ठाउँमा मान्छे कुद्नु भएन। सकेको भन्ने कुरा यहाँ हामी बुझ्न सक्छौँ होइन। यसरी रातिको 12-1 बजिसक्यो भनेको थिएँ नि, अँध्यारो यस्तो भइसक्यो।